सकुशल छ प्रभु, हजुरहरूका आशीर्वादले मेरो सम्पूर्ण जय छ भनेर भन्नुभयो। त्यस्तैमा भन्दै भन्दै जाँदाखेरि हे अश्वपति महाराज, तिम्रो त छोरी पनि भएको थियो क्यारे, छोरी खोइ त भनेर सोध्नुभयो। सोद्धाखेरिमा अश्वपति महाराज भन्नुहुन्छ, हे गुरु, मेरो छोरीलाई माग्न भनिकन कोही आएनन्, छोरी वयस्क भएपछि बाउलाई पिरोनी, त्यस कारणले मैले नसकेर ज्वाइँ खोज्न सकिनँ, त्यसै कारणले मैले छोरीलाई तिमी आफै ज्वाइँ खोजेर आऊ भनेर राम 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 नारायण पठाए घुम्नलाई।
हो। हो। पठाए घुम्नलाई, पठाए घुम्नलाई, हरे पठाए घुम्नलाई,
के भयो भयो मनमा गर्न गयो पठाए घुम्नलाई।
पठाए घुम्नलाई, हरे के भयो भयो पठाए घुम्न।
नारायण। यति भनेर नारद ऋषि र अश्वपति महाराज गफ गर्दै थिए।
युट्युबमा आउँछ नि त।
त्यसै बेला अवसरमा उता डुल्न गएकी सावित्री पनि घुम्दै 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 राम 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 नारायण आएन टोपोलोका।
हरे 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 राम आइन टुप्लुक्क, आइन टुप्लुक्क, हरे आइन टुप्लुक्क,
त्यसै बेला अवसरमा आएन टोपोलोका।
आइन टुप्लुक्क, हरे त्यसै बेला आइन।
नारायण। जब आइपुगिन् सावित्री आएर सबैभन्दा पहिला आफ्ना पितालाई साष्टाङ्ग दण्डवत प्रणाम गरिन्। त्यसपछि फेरि नारद ऋषिलाई प्रणाम गरिन्। गरिसकेपछि अनि राजाले सोध्नुभयो, हे छोरी, तिमी गएको काम के गर्यौ, कसो गर्यौ भनेर भन्दाखेरिमा छोरी भन्दछिन्, हे पिताश्री, हजुरले अराएको काम मेरा मनले चाहेको सम्पूर्ण आज मैले राम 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 नारायण फतेह गरिदिए।
हजुर। हजुर। हरे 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 राम फत्ते गरिदिए, फत्ते गरिदिए, हरे राम फत्ते गरिदिए,
के हुन गयो, कसो हुन गयो,
फत्ते गरिदिए, हरे राम के हुन गयो, कसो हुन गयो, फत्ते गरिदिए।
नारायण।
हरे हरे।
यति भनिसकेपछि फेरि नारद ऋषि सोध्न लाग्नुभयो, हे सुमुखी, तिमी गएको कुरो तिम्रो पिताले मलाई भनेको छ, आज तिमी जस्ती व्यक्तिलाई पाउने त्यो भाग्यमानी को रहेछ यो संसारमा, मलाई पनि बुझ्न मन लाग्यो, लौ न नानी मलाई बताइदेऊ भन्दाखेरिमा राम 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 नारायण बताउँछिन् सुस्तरी,
हजुर। हरे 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 राम बताउँछिन् सुस्तरी, बताउँछिन् सुस्तरी, हरे राम बताउँछिन् सुस्तरी,
माया लाग्दो गरी बताउँछिन् सुस्तरी।
कना बताउँछिन् सुस्तरी, हरे राम माया लाग्ने गरिकन बताउँछिन् सुस्तरी।
नारायण।
हरे हरे।
बताउन लागिन् कस्तो भनेदेखि, हे गुरु, म यहाँबाट डुल्दै डुल्दै गएँ संसारमा, कहीँ मेरो मन खाएन, मैले कतिलाई देखेँ, कतैपति मेरो मन गएन, तर म कस्तो वनमा गएँ भने के अघोरको वनमा गएँ र त्यो मधुवनमा पुगिसकेपछि राज्य सम्पूर्ण हारेका, दुइटै आँखा नदेख्ने नेत्रहीन यस्तालाई राज्य अर्काले बैरीले जितेर वनवास हुनुभएका उनका पुत्र भने सत्यवान, झुटो बोल्दै नबोल्ने यस्ता सत्यवान देखिकन मेरो मन पग्लन गयो र राम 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 नारायण निर्धक्क मनले
हजुर। हजुर। ए ए सत्यवान। हरे हरे ए हरे राम निर्धक्क मनले, मनले। हरे राम स्वयंवर गरी आए निर्धक्क मनले।
नारायण। यति सावित्रीले भनेको सुन्ने बित्तिकै नारद ऋषिले के भन्नुभयो भने के, तिमीले भनेका कुरा सम्पूर्ण सत्य हो।
हजुर।
हे नानी, तिमीले गर्न त गर्यौ सम्पूर्ण, तिमीले बोलेका कुरो सत्य हो, सत्यवान जस्तो न पहिला छ न अब यहाँभन्दा पछि हुन्छ। सत्यवान भनेको त्यस्तो।